नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संविधानमा कुल्चेर प्रधानमन्त्री ओलीले बाजी हारेको नेकपा अध्यक्ष दाहालको भनाई, अब जनताले नपत्याउने दावी। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको बहस यो हप्ताभित्र सक्नुपर्ने प्रधान न्यायाधीशको निर्देश, छोटो बहस गर्न वकिलसँग आग्रह। र पत्रकार तालिम प्राप्त नहुँदा पत्रकारितामा विकृति मौलाएको संचार मन्त्री गुरुङको भनाई, पेशालाई सम्मानित बनाउन आग्रह। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन भएकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले बाजी हारेको बताउनु भएको छ। योहो टेलिभिजनलाई आज विशेष अन्तर्वार्ता दिँदै अध्यक्ष दाहालले संविधानमाथि घात गरेर प्रधानमन्त्री ओलीले बाजी हारेको दावी गर्नुभएको हो। आफ्नो कदमको पश्चाताप गरी प्रतिगमन नसच्याएसम्म ओलीसँग सहकार्य नगर्ने उहाँको भनाइ छ। अध्यक्ष दाहालले सत्यको पक्षमा दह्रोसँग उभिएकाले आफूले बाजी जितेको जिकिर गर्नुभयो। उहाँसँगको विशेष अन्तर्वार्ता आज राति 9 बजे योहो टेलिभिजनको सत्य संवादमा प्रसारण हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको बहस यो हप्ताभित्र सक्नुपर्ने बताउनु भएको छ। आजको सुनवाईमा उपस्थित अधिवक्ता रमेश बडालले आफूलाई दिइएको 30 मिनेट समयप्रति बडालले असन्तुष्टि जनाएपछि प्रधान न्यायाधीश जबराले धेरै समय दिन नसकिने भन्दै यो हप्ताभित्र सबैले बहस सिद्ध्याउनु पर्ने बताउनु भएको हो। बहस सकिएपछि आफूहरूलाई पनि समय चाहिने भन्दै प्रधान न्यायाधीशले सबैले छोटो बहस गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा माघ 4 गतेदेखि निरन्तर सुनवाई भइरहेको छ, जसमा रिट निवेदकका कानून व्यवसायीबाट करिब 70 जनाले बहस गरेका थिए भने सरकारी कानून व्यवसायीमा 10 जनाभन्दा बढीले बहस गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तालिम नहुँदा पत्रकारिता क्षेत्रमा विकृति मौलाएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री गुरुङले पत्रकारलाई तालिम जरुरी रहेको बताउनु भएको हो। उहाँले विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नभएसम्म यो क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने बताउनुभयो। मन्त्री गुरुङले पत्रकारको समस्या समाधानको निम्ति प्याकेज बनाएर अघि बढ्ने बताउनुभयो। उहाँले पत्रकार प्रेस पासबारे कार्यविधि बनाएर वर्षैपछि नवीकरण गर्ने परम्पराको अन्त्य गर्ने प्रयत्न गर्ने उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले दोस्रो चरणमा दूतावास, युएन एजेन्सीका कर्मचारी र पत्रकारलाई प्राथमिकतामा राखेर सोमबारदेखि कोरोना विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणको खोप लगाइसकेपछि जोखिमका आधारमा सूची तयार पारिएको जनाएको छ। माघ 14 देखि शनिबारसम्मको पहिलो चरणमा 1,81,857 जनाले खोप लगाएका छन्। मन्त्रालयमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँको सिभिल शिक्षण शहीद गंगालाल र ललितपुरको पाटन अस्पतालमा दोस्रो चरणको खोप लगाइने शनिबार निर्णय भएको जानकारी दिनुभयो। सिभिल अस्पतालमा पत्रकारलाई र पाटन अस्पतालमा युएन एजेन्सीमा कार्यरत तथा विदेशी कर्मचारीलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले दोस्रो जित निकालेको छ। सातो बाटोस्थित एन्फा कम्प्लेक्समा आइतबार विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै चन्द्रपुरले लीगमा दोस्रो जित निकालेको हो। चन्द्रपुरको जितमा रजनी थोकरले निर्णायक गोल गरिन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 70औं मिनटमा रजनीले गोल गरेकी हुन्। यसअघि चन्द्रपुरले 14 गण्डीलाई हराएको थियो। त्यसबाहेक चन्द्रपुर अन्य 4 खेलमा पराजित भएको थियो। जितसँगै चन्द्रपुरले विराटनगर विरुद्ध पहिलो चरणको खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। यस खेलमा विराटनगरले चन्द्रपुरलाई 5-0ले हराएको थियो। दोस्रो जित निकालेसँगै चन्द्रपुरले 7 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर लीगको चौथो स्थानमा रहेको छ। विराटनगरको 7 खेलमा 10 अङ्क सहित दोस्रो स्थानमा रहेको छ।
हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
यो हो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
घर घरमा हिमगिरी।
श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।